बसिरहेको छ। हामी त्यसै पनि मान्दैनौँ, कुनै चाडबाड मान्दैनौँ। हामी सिर्फ हाइवे रोडमा गएर जाम गर्छौँ। सरकारकै अन्डरमा आउने बगान हो त उसले आफ्नो बगानमा किन बोनस नदिएको? हामीलाई पुलिसले यहाँनिर छेकेको छ, दिदीसम्ममा पुगेको छैन। ठुलो ठुलो स्टेजमा आएर मान्छेको पब्लिकको भिडमा आएर सिर्फ एलाउन 10% गरी भन्छ 15%। यदि 15% दिएको भएदेखिको दुर्गा पूजाको अगाडि हामी मान्ने थियौँ। आज हेर्नुहोस्, हाम्रो मुख्यमन्त्री एउटा लेडिज छ, एउटा महिला छ। मुख्यमन्त्रीले के यो हाम्रो यो आन्दोलन उहाँसम्म पुगेको छैन?
लगभग 22 घन्टादेखि हजुरहरू यहाँनिर धरनामा बस्नु भएको छ। सारा रात आज तपाईँ बाटोमै बस्नुभयो है र धरनामा बस्नुभयो। एकछिन अगाडि यहाँ पुलिस प्रशासनबाट एउटा लेटर पनि दिँदै गरेको हामीले देख्यौँ र अझै अगाडिको के कर्मसूची छ र कति बेरसम्म तपाईँहरू धरनामा बस्नुहुन्छ, के माग पनि रहेको छ?
हाम्रो माग छ 20% बोनसको, जो कि हाम्रो राज्य सरकारको हाम्रो ममता दिदीले घोषणा गरिसक्नु भएको छ। हिजो अस्ति जलपाइगुडी मिटिङमा आउँदा पनि उहाँले घोषणा गर्नुभयो र यो बगानमा प्रत्येक बगानलाई दिनै पर्छ भनेर, त्यो चाहे बन्दै बगान किन नहोस्, र त्यसरी नै सबै बगानले आज दिएर सकिसकेको छ। हाम्रो नागेश्वरी मात्रै बाँचेको छ र हाम्रो नागेश्वरीमा चाहिँ 3 किस्ती बोनस दिन्छु भनेर हाम्रो मालिकले भन्यो र त्यसमा चाहिँ हामी कोही पनि राजी छौँन, किनकि 3 किस्ती बोनस हामीले अहिले 10% अनि डिसेम्बरमा 10% अनि मार्चमा गएर 5 5 5 5 5 गरेको छ, दुईमा डिसेम्बरमा 5 र तपाईँको मार्चमा जुन चाहिँ होली फेस्टिभल छ त्यतिखेर 5% दिन्छु भन्दैछ र त्यसलाई लिएर हाम्रो मजदुरहरू कोही पनि राजी छैन, किनकि हामीले 24-25मा काम गरेको हाम्रो बोनसलाई हामी किन 26मा लान्छौँ? हामीलाई अहिले चाहिन्छ। यो बोनस भनेको हाम्रो दुर्गा पूजा, हाम्रो छुट्टी फेस्टिभल मनाउनु भनेर दिएको हो, त त्यसलाई हामीले किन डिसेम्बरमा र हामी मार्चमा लान्छौँ? त्यस कारणले आज हामी यहाँनिर हिजोदेखिको हामी यहाँ बसेको छौँ। यत्रो लेडिसहरू आज हेर्नुहोस्, हाम्रो मुख्यमन्त्री एउटा लेडिस छ, एउटा महिला छ। मुख्यमन्त्रीले के यो हाम्रो यो आन्दोलन उहाँसम्म पुगेको छैन? आज यत्रो लेडिसहरू यहाँनिर बसेर रातभरि यहाँ बस्यो, पछाडिबाट 3टा हात्ती आज क्रस गर्यो। अगर कसैको ज्यान केही भएको भए त्यसको दायित्व कसले लिन थियो? आजसम्म हाम्रो राज्य सरकारको कानमा यो पुगेको छैन कि यत्रो औरतहरूले यहाँनिर बसेको छ, सानो सानो नानी घरमा छोडेर खानापिना केही छैन, सबैजनाको आमाहरू यहाँ आएर बसेको छ। त्यो नानीहरू राति 11-12 बजी राति यहाँ आयो, साइकलमा भए पनि, हिँडेर भए पनि, बाइकमा भए पनि तिनीहरू आफ्नो आमा बाबालाई हेर्नु आउँदैछ। हाम्रो यो अहिलेसम्म हाम्रो आवाज के दिदीसम्ममा पुगेको छैन? ठुलो ठुलो स्टेजमा आएर मान्छेको पब्लिकको भिडमा आएर सिर्फ एलाउन गर्दा हुँदैन कि 20% बोनस दिनुपर्छ भनेर। आज कुन बगानले दिएको छैन त्यो पनि उहाँले हेर्नुपर्छ। र यो हाम्रो सम्मेलन बक्सी र यो मेरीको यो हाम्रो राज्य सरकारकै अन्डरमा आउने बगान हो, त उसले आफ्नो बगानमा किन बोनस नदिएको? हामीलाई पुलिसले यहाँनिर छेकेको छ र हामी यहाँ बसेको छौँ। हामीलाई एक एक छिनमा खबर ल्याउँछ, घरि भन्छ 10%, घरि भन्छ 15%। यदि 15% दिएको भएदेखिको दुर्गा पूजाको अगाडि हामी मान्ने थियौँ, हामी राजी थियौँ र 5% चाहिँ हामीलाई काली पूजामा चाहिन्थ्यो। तर आज फेरि खबर आउँदैछ चाहिँ दिनु सक्दैनौँ, 5% र 10%मा आउँछ। हामी त्यो राजी, हामी राजी छौँ न, त्यो फैसला हामी राजी छौँ न। अहिले हामीलाई कति बेर रोक्दो रहेछ यो प्रशासनले। हामी यहाँ बसेको छौँ। अहिले यदि हाम्रो पक्षमा उनीहरूले जानु दिएन, हामी यो बेरिकेड तोडेर हामी चाल्सा जान्छौँ र मेन रोडलाई हामी ब्लक गर्नेछौँ। हामी यसपालि चाडबाड केही मनाउँदैनौँ, हामी कुनै पूजा मनाउँदैनौँ। हाम्रो जति भएको छुट्टी सबै हामी त्यहीँनिर चाल्सा रोडमा बस्छौँ, हाइवे जाम गर्छौँ। त्यसै पनि हाम्रो आज 4 दिन 5 दिन भइसक्यो हाम्रो बगानमा काम गरेको छैन। सारा लेबर मिटिङ गरेर, सिर्फ मिटिङ गरेर जुलुस गरेर यहाँ आएर बसिरहेको छ। हामी त्यसै पनि मान्दैनौँ, कुनै चाडबाड मान्दैनौँ। हामी सिर्फ हाइवे रोडमा गएर जाम गर्छौँ।
तपाईँको नाम र परिचय?
मेरो नाम हो उषा प्रधान।